जीवनमा महिलाले भोगेका सङ्घर्ष र सफलता, समाजमा विद्यमान हिंसा र विभेद, यिनै विषयमा जानकारी र समाधानका उपाय खोज्ने कार्यक्रम आधा आकाश।
सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौं, कुराकानी गर्ने गर्छौं। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौं, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौं। आज हामीले कार्यक्रम आधा आकाशमा गायिका सबिना कार्कीज्यूको जीवनीलाई पल्टाउनेछौँ। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले। कार्यक्रम आधा आकाश बुधबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। गायिका सबिना कार्कीको जन्म विक्रमसम्म 2026 साल साउन 1 गते बुवा श्यामकृष्ण खतिवडा र आमा निर्मला खतिवडाका 3 जना सन्तानमध्ये माइली छोरीको रूपमा काठमाडौँको पानीपोखरी महाराजगञ्जमा जन्म भयो। भानुभक्त मेमोरियल बोर्डिङ स्कुलबाट एसएलसी र पद्मकन्या क्याम्पसबाट आइए र बीएसम्मको अध्ययन पाटन मल्टिपल क्याम्पसबाट गर्नुभयो। सानै उमेरदेखि गीत सङ्गीतमा रुचि राख्ने उहाँले पहिलो एल्बम सिमल 2063 सालमा बजारमा ल्याउनुभयो। त्यो एल्बमको मेरो राजा गीतले उहाँलाई निकै चर्चामा ल्यायो। त्यसपछि सर्वदा दोस्रो एल्बम र सार्थक तेस्रो एल्बम बजारमा ल्याइसक्नु भएको छ। उहाँ गायन क्षेत्र बाहेक समाज सेवामा पनि संलग्न हुनुहुन्छ। उहाँ बुद्धिस्ट बालगृहको मेम्बर हुनुहुन्छ भने आमा घरको मेम्बर हुनुहुन्छ। त्यस्तै गरी रोटरी क्लब जाउलाखेलको पनि मेम्बर हुनुहुन्छ। मस्कुलर डिस्ट्रोफी फाउन्डेसनको फाउन्डर समेत उहाँ हुनुहुन्छ, जसले बाल बालिकाको उपचारको लागि सहयोग पुर्याउँदै आएको छ। आज हामी यिनै चर्चित गायिका र समाजसेवी सबिना कार्कीज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा पल्टाउनेछौँ। हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु सबिना कार्कीज्यू।
Thank you so much Kamala बहिनी, एकदम ठिकठाक।
आरामै हुनुहुन्छ?
र कान्तिपुर सुन्ने सम्पूर्ण श्रोताहरूलाई नमस्कार।
जति हेर्दै गयो त्यति यङ यङ हुँदै गइरहनु भएको छ। यसको राज चाहिँ के हो सबिनाजी? यहाँबाट कुराकानी सुरुवात गरौँ।
खै त्यो अब पोजिटिभ भाइब्रेसन होला कि होइन। मलाई फेरि म आफूले जति उमेर बढी भए पनि म अब बुढी भएँ भन्ने मलाई कहिले लाग्दैन।
एकदम यङ छु जस्तो लाग्छ।
म जहिले पनि म यङै छु भन्ने फिल गरिरहन्छु। त्यही फिलले पनि होला सधैँ खुसी भइरहन्छु, सधैँ हाँसिरहन्छु, त्यसले पनि होला।
बच्चाको आमा त भन्नै मिल्दैन।
किन नमिल्नु।
जस्तो तपाईँको सानैदेखि नै गायन क्षेत्रमा रहर भनौँ, त्यो रहर पलाउँदै गयो। 63 सालमा एल्बम निकाल्नुभयो। त्यो बीचको समय चाहिँ तपाईँले घर परिवारलाई दिनुभयो हो?
हजुर, पक्कै पनि मेरो अलिकति छिटै बिहा भएको थियो होइन। छिटै बिहा भएपछि दुईवटा छोराहरू जन्मे, 3.5 वर्षमा दुईवटा छोराहरू भए। त्यसपछि उनीहरूलाई हुर्काउँदा बढाउँदा जोइन्ट फ्यामिली होइन, सबैजना श्रीमानलाई परिवारलाई सबै हेर्दा हेर्दै चाहिँ मेरो 15 वर्ष चाहिँ यतिकै बित्यो। जब ठुलो छोरा 15 वर्ष भयो अनि मैले सिक्न थालेँ म्युजिक। त्यसपछि अनि बिस्तारै अनि सिक्दै एल्बमहरू गर्दै गर्दैसम्म यहाँसम्म आइपुगेँ।
बच्चाको सपना हुन्छ नि, म ठुलो भएपछि यो भन्छु भन्ने सपना चाहिँ तपाईँले के बुन्नु भएको थियो?
मैले बच्चामा चाहिँ यस्तो हुन्छु भने कहिले पनि सपनामा देखिनँ मैले होइन। तर सानोमा मैले गुनगुनाउने, तोते बोलीमा पनि गीत गाउने, अब स्कुलमा चाहिँ फङ्सनमा गीत गाउने, घरको ग्यादरिङहरूमा पनि गीत गाउने गर्थेँ। तर पनि म गायिका नै हुन्छु भन्ने थिएन। जब मैले एसएलसी पास गरेँ, एसएलसीको जाँच दिएँ, त्यतिखेर चाहिँ मैले त्यो खाली समयमा चाहिँ सङ्गीत सिक्न चाहिँ गएँ। सङ्गीत सिक्न जाँदाखेरि चाहिँ त्यतिखेर चाहिँ एल्बमहरू बनाउने, गीत रेकर्डिङ गर्ने भनेपछि मलाई चाहना भयो। तर पनि म गीत एल्बम बनाउँछु, रेकर्डिङ गर्छु भनेर मेरो आफ्नो एउटा सोख पुरा गर्छु भन्ने थियो। तर म गायिका हुन्छु भन्ने चाहिँ मलाई थिएन। म अहिले गायिका बने जस्तो मलाई अझ लाग्दैन होइन। गीत गाउँदैमा त गायिका हुँदैन रहेछ भन्ने पनि मलाई लागेको छ। धेरै गाउनु पनि बाँकी छ, धेरै सिक्न पनि बाँकी छ। तर मेरो सपना यही भन्ने भएन। अब अहिले आएर चाहिँ ए म राम्रो गायिका बन्छु, सबैलाई मेरो स्वरले छोओस्, मेरो गीतले सुनेर सबैलाई चाहिँ आनन्द मिलोस् भन्ने त्यस्तो किसिमको चाहिँ इच्छा छ मलाई अहिले चाहिँ।
तपाईँको बुवा आमाको इच्छा हुन्छ नि छोरीलाई ठुलो भएपछि म यो बनाउँछु भन्ने इच्छा के साँच्नु भएको थियो कि थिएन? अथवा छोरी ठुली हुन्छ अहिले पढाएँ, बिहा राम्रो घरमा चाहिँ विवाह गरेर पठाउँछु भन्ने?
त्यही नै थियो मेरो बुवा आमालाई, त्यही थियो। जब मैले गीत सिक्ने इच्छा गरेँ त्यतिखेर चाहिँ उहाँले मलाई चाहिँ घरमा सबै भनौँ न तानपुरादेखि लिएर तबला सबै किनेर टिचर कहाँ जान पठाउने, पैसाहरूको व्यवस्था गरिदिने, एल्बमको लागि पैसा पनि राखिदिने, त्यस्तो सबै किसिमको मलाई गरिदिनु भयो। तर त्यतिखेरको एउटा चाहिँ एकदम छोरीहरूको छिटो बिहा गर्ने, पढाइदिने, पढाएर चाहिँ राम्रो घरमा चाहिँ एउटा केटा राम्रो दिएर बिहा गरिदिने नै त्यो बेलाको चलन थियो होइन। कतिको फ्यामिलीमा त्यतिखेर पनि मेरो साथीभाइ थिए, एकदम धेरै पढेर एमए पास गरेर मात्रै छोरीको बिहा गरिदिने भन्ने थियो। तर मेरो घरमा चाहिँ मेरो बुवा आमा म एक्लै छोरी भएको भएर चाहिँ उहाँहरूलाई छिटो बिहा गरिदिने चाहिँ रहर एकदम थियो। त्यही भएर मैले आइए पढ्दा पढ्दै एसएलसी दिएर आइए म सेकेन्ड इयर पढ्दा पढ्दै मेरो बिहा, फर्स्ट इयर हो, सेकेन्ड इयर पनि होइन, त्यतिखेर मेरो बिहा भयो। भनेपछि उहाँहरूलाई चाहिँ एउटा छोरीलाई चाहिँ राम्रो केटासँग बिहा गरेर दिने, त्यसपछि बिहा गरेपछि त केटाले होइन, तर केटाले घरमा राम्रोसँग पढाउने र पढाइ आजकलको जमानामा त पढाउँदैन भन्ने हुँदैन, घरमा बिहा गरेपछि पनि त श्रीमानले परिवारले उहाँहरूलाई पढाउँछ भन्ने किसिमको त्यो हिसाबले मलाई बिहा गरेर दिनुभयो र मैले त्यसपछि नै ग्रेजुएट गरेँ पाटन कलेजमा मैले पढेर।
जिम्मेवारीबाट पन्छियो जस्तो होइन। तर तपाईँलाई पहिला जस्तो पढ्न जति सजिलो थियो, बिहा गरेपछि त त्यति सजिलो पनि त हुँदैन नि होइन, घर परिवारलाई म्यानेज गर्नका लागि त।
तर मलाई त्यस्तो भएन, भएन भएन, किन जोइन्ट फ्यामिली थियो। उहाँहरूले चाहिँ अब म अलिक कम उमेरमा बिहा गरेको, अलि एउटा छोरी म 18 वर्षमा बिहा गरेँ, अनि पुलपुलिएकी छोरी एउटा छोरी केही जान्दा पनि जान्दिनँ होइन, उसलाई केही काम अराउने पनि उहाँले मलाई गर्नु भएन, केही पनि जाने छैन भनेर मलाई मद्दत गर्ने र पढ्नलाई पनि मलाई एकदम वातावरण, बरु सासूले भुजा पकाएर राखिदिने, म आएर पाटन कलेजमा मर्निङ कलेज पढेर आउँदा मलाई सासूले बरु भुजा पकाएर राखिदिने, त्यसरी मलाई त्यस्तो मलाई राम्रो घर होइन सबैको माया पाएँ, त्यस्तो गाह्रो भएन मलाई।
कति वर्षको उमेरमा बिहा भएको थियो तपाईँको? ओहो। संयोगले राम्रो घर परिवार पाउनुभयो होइन, जसको कारणले गर्दाखेरि तपाईँलाई सहज भयो अगाडि बढ्नका लागि होइन। तपाईँको जुन चाहना थियो म्युजिक फिल्डमा पनि त्यो चाहना पनि तपाईँले पुरा गर्न पाउनुभयो होइन।
पक्का पनि
तपाईँले कहीँ कतै हुन्छ नि, अब घर परिवारमै भनौँ, तपाईँको दुईजना दाजुभाइको बिचमा तपाईँ होइन, छोरा र छोरी बिचको विभेदको महसुस कहिले गर्नु पर्यो कि परेन?
कहिले पनि गर्नु परेन। तर म चाहिँ एकदम एउटा छोरी भएको भएर मलाई बुवा आमाले धेरै माया पनि गर्ने, दाजुभाइको बिचमा झन् म त छोरी, किनभने मेरो घरमा चाहिँ 6वटा दाजुभाइ भनौँ न, मेरो बुवाको 6वटा दाजुभाइमा एउटा फुपू जम्मा, छोरीको कमी एकदमै। फुपू जन्मेपछि फुपू एउटा छोरी हुँदा हुँदै त्यसपछि म पहिलो एउटा नातिनीको रूपमा घरमा आएँ भनेपछि त्यहाँ त मलाई त अब के भन्ने, घरमा भैमै बस्न नपर्ने, बोकेरै मेरो बुवा भयो, 5वटा काका एउटा फुपूको बिचमा म हुर्केँ। त्यसपछि मलाई छोरीको चाहिँ घरमा एकदमै कमी भएको बेलामा म छोरी जन्मी भनेपछि एकदमै मेरो
अथवा छोरी तिमीले यो काम गर्नुपर्छ, तिमी भोलि पर्सि अर्काको घरमा बिहा गरेर जाने हो, तिमी यो काम सिक है भनेर त्यस्तो चाहिँ कहिले पनि?
त्यस्तो भएन, त्यस्तो भएन। मेरो मम्मीले चाहिँ जहिले पनि के गर्नुभयो भने छोरी हो बिहा गरेर अर्काको घरमा गइहाल्छ, कस्तो घर पर्छ त्यहाँ पनि गएर घरमा काम गर्नुपर्छ भने मेरो छोरीलाई म सुख दिएर हुर्काउँछु, म कामहरू केही पनि गराउँदिनँ भनेर मलाई चाहिँ केही पनि काम सिकाउनु भएन, पुलपुल गरेर पाल्नुभयो। मलाई के पनि, मैले बिहा गरेर आएको 2 वर्षसम्म मैले केही पनि जान्दा पनि जाइनँ, मैले घरमा आएर पनि के गर्नु परेन। जब म जोइन्ट फ्यामिलीबाट न्युक्लियर भनौँ न, म छुट्टै परिवारबाट, त्यसपछि मात्र मैले आफ्नो जिम्मेवारी पकाउन जान्नुपर्छ भनेर मैले सिक्न खोजेँ। बिहा गर्नुभन्दा पहिले पनि मलाई कहिले दुःख भएन र बिहा गरेपछि पनि मलाई दुःख भएन। मलाई चाहिँ
भनेपछि तपाईँले कहिले कतै विभेदको महसुस गर्नै परेन होइन?
गरिनु परेन।
तपाईँले अथवा साङ्गीतिक फिल्डमा भनौँ होइन, यो फिल्डमा लाग्दाखेरि हुन्छ नि छोरा र छोरी बिचको विभेदको पनि महसुस गर्नु भएन। समाजमा तपाईँले अरूलाई जति देख्नुभयो त्यति नै हो होइन?
मलाई त्यो भनौँ न म्युजिक फिल्डमा आएपछि पनि मलाई त्यस्तो, म एउटा महिला हुँ, मलाई काम गर्न गाह्रो भयो, यो फिल्डमा जान होइन पर्दाखेरि मलाई यस्तो गाह्रो भयो, अथवा मलाई चाहिँ मेलले डोमिनेट गरेको छ, त्यस्तो कहिले भएन।
अथवा रोकटोक रहेन, तपाईँ तिमी महिला हो यो गर्न सक्दैनौ अथवा यो नगर भन्ने नै हो नि सबैभन्दा त होइन। रोक्ने भनेको त त्यही नै हो नि, विभेद भनेको त त्यहाँबाट सुरु हुने नै हो नि होइन।
हो हो भएन, हो हो हो
जस्तो छोरीको विवाह चाहिँ छिटो गरिदिने, छोराको चाहिँ कम गरिदिने, त्यो पनि एउटा विभेद हो होइन। तर अब त्यसले चाहिँ कसरी लिन्छ, अब राम्रो घर परेपछि त त्यसको इफेक्ट राम्रै भयो, तर नराम्रो घर पऱ्यो भने त भोलि नराम्रो हुनसक्छ नि त होइन।
हो हुनसक्छ त्यो पनि।
तिनी कुराहरू नै हो। जस्तो तपाईँलाई अब पछि अहिले आएर साङ्गीतिक फिल्ड बाहेक पनि तपाईँले बालबालिकाको लागि केही गर्छु भन्ने उद्देश्यले काम पनि सुरुवात गर्नुभएको छ होइन, र गर्दै पनि आइरहनु भएको छ। तपाईँलाई यतातिर चाहिँ कसरी आकर्षित रह्यो त?
यो पनि एउटा कस्तो हुँदो रहेछ भने जन्मजातको स्वभाव चाहिँ मान्छेले चाहिँ कहिले पनि त्यो जहिले पनि आउँदो रहेछ। सानोमा नै म एकदम सानो बच्चा हुँदा पनि कसैलाई दुखी देख्न नसक्ने होइन, भोको मान्छेलाई देख्यो भने पनि केही लगेर खानिदिउँ न भनेर घरबाट मागेर लगेर दिने, र मेरो बुवा आमाले पनि जहिले पनि दुखी मान्छेहरूलाई सेवै गरेको होइन। मेरो बुवाले पनि सबैजनालाई चाहिँ एउटा पढ्न नपाएको मान्छेलाई शिक्षादान दिने, लाउन नपाएको मान्छेलाई, रोगी मान्छेलाई उपचार गर्न दिने, टिबी भएको रोगीहरूलाई पनि उपचार गर्ने, त्यस्तो मैले भनौँ न आफूले लगाएको लुगा पनि खोलेर दिने जस्तो मेरो बुवा आमाको चाहिँ त्यस्तो किसिमको देखेको पछि त पक्का पनि मेरो पनि आफ्नो त्यस्तै विचार भयो। जन्मेपछि आफ्नो लागि मात्र होइन अरूको लागि पनि के गरौँ भन्ने भावना माइतीमा पनि देखेँ बुवा आमाको। घर आएर मेरो श्रीमान दिनेश कार्की उहाँ पनि त्यस्तै, बच्चाहरूको त दुःख अझै देख्न नसक्ने, बाटोमा एक्सिडेन्ट पऱ्यो भने पनि लगेर गाडीमा उपचार गरिदिने, त्यस्तो किसिमको स्वभाव भएपछि छोराहरू पनि त्यस्तै छन्, किन बाबुआमाको संस्कार देखेर होला उहाँहरू पनि त्यस्तै, कहिले दिउँ के गरौँ कहाँ जाने के गर्ने सबै ठुलो भइसक्यो, छोराहरू ठुलो भइसक्यो।
ठुलो भइसक्यो अहिले त छोराहरू पनि।
ठुलो छोराको त बिहा गरेर आइसकेँ म, एक महिना अगाडि उसको बिहा थियो होइन।
ल तपाईँलाई बधाई छ, त्यही भएर America जानुभएको तपाईँ।
Thank you. हजुर हजुर। भनेपछि होइन उनीहरूको पनि दिने, उनीहरू अमेरिकामा बसेर पनि उसले आफ्नो गर्नुपर्ने डोनेटहरू गरिराख्ने, त्यस्तो किसिमको उसले पनि गरिरहन्छ। सानो छोरा पनि यहाँ हामीसँग गएर सबैलाई दिने कामहरू गरिरहेको हुन्छ। त्यही हो, स्वभाव पहिलेदेखि हुँदो रहेछ होइन।
र त्यो बेलादेखि नै मलाई दिने
र अब त्यसको लागि आर्थिक रूपमा अलिकति सम्पन्न पनि हुनु पर्यो होइन, अब आफू साउन्डले पनि हुनु पर्यो। म सहयोग गर्छु भनेर सहयोग गर्नका लागि मन मात्रै भएर पनि भएन होइन सबिनाजी, त्यसमा चाहिँ त्यस्तो हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
होइन, मैले चाहिँ अब कसैको धन भएर पनि मन हुँदैन, कसैको होइन मन भएर धन हुँदैन।
मन हुँदैन, एक्ज्याक्टली।
तर मलाई के लाग्छ भने धन दिएर मात्रै पनि सेवा हुँदैन। कहिले कहिले भनौँ न वृद्धाश्रममा गएर बुढी आमाहरूसँग गएर जाने, गफ गर्ने, उहाँहरूलाई कस्तो छ के छ आमा भनेर सोधिदिने, के छ बा भनेर सोधिदिने, उहाँहरूलाई गएर एउटा के हुन्छ मिठो बोलिदिने, सन्चो बिसन्चो सोधिदिने, केही दिनु पर्दैन, समय मात्र दिए पनि पुग्छ।
गफ गर्दामा पनि शान्त हुन्छ होइन मनको।
र बालबालिकाहरूलाई पनि बच्चाहरूलाई पनि गएर त्यो आश्रममा गएर उनीहरूसँग बसेर एउटा गीत गाएर ताली पिटेर उनीहरूलाई एउटा खुसी बनाइदियो भने पनि त्यसलाई त पैसा लाग्दैन नि।
अवश्य पनि रोगसँग लड्ने क्षमता पनि वृद्धि हुन्छ होइन तपाईँले भनेको जस्तो।
त्यसरी पनि वृद्धि हुन्छ होइन, त्यसबाट पनि हामीले गर्न सक्छौँ।
हजुर,
धन मात्रै चाहिन्छ भन्ने मलाई लाग्दैन।
अवश्य पनि धनको साथसाथै मन पनि हुनुपर्छ। अब त्यसमा धन पनि भयो भने अझ आर्थिक रूपमा पनि सहयोग गर्न सजिलो भयो होइन। तपाईँलाई आफैलाई पनि केही गर्छु भन्यो भने तपाईँ आर्थिक रूपमा चाहिँ सम्पन्न हुनुहुन्छ भनेदेखि तपाईँले अरूसँग सहयोग मागिरहनु पनि परेन होइन, किन दिने म, किन गर्छेस् भन्ने अब्जेक्सन पनि त रहेन नि होइन।
परेन, रहेन।
त्यसका लागि पनि आर्थिक रूपमा सम्पन्न हुन सजिलो छ।
म जान्छु, मेरो दुईटा खुट्टा छ, म हिँडेरै जान्छु, मलाई गाडी पनि चढ्नु पर्दैन, म हिँडेरै गएर समाजको सेवा गर्छु भन्न पनि सकिन्छ।
अवश्य पनि कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ आधाभन्दा बढी जनसङ्ख्या घटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा गायिका सबिना कार्कीज्यूको जीवनीलाई पल्टाइरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु सबिना कार्कीज्यू।
Thank you बहिनी।
हस् त सबिना कार्कीज्यूलाई एउटा प्रश्न, जस्तो चाहिँ तपाईँको यही समाजसेवाको कुरालाई लिएर यो मस्कुलर डिस्ट्रोफी फाउन्डेसनको तपाईँ फाउन्डर पनि हुनुहुन्छ, यसले चाहिँ बालबालिकाको उपचारको लागि सहयोग पुर्याउने उद्देश्यले काम गर्दै पनि आइरहनु भएको छ। अब यसैमा नै फोकस भएर तपाईँको ध्यान चाहिँ किन यतातिर जानुको कारण चाहिँ के हो, मलाई एउटा त्यो जान्न मन लागेको कुरा चाहिँ त्यो रह्यो।
यो चाहिँ कस्तो भयो भने यो मस्कुलर डिस्ट्रोफी भन्ने रोग नेपालमा पनि छ भन्ने कुरा अहिलेसम्म कतिलाई धेरैलाई थाहा पनि छैन। एउटा चाहिँ एउटा नौलो रोग हो। यो रोग लागेका बच्चा उसले जिनमै लिएर आएको हुन्छन् होइन, र जिनमै लिएर आएको हुन्छ। जन्मेपछि उसको ब्लडहरू टेस्ट गरेपछि अब अहिले त थाहा भयो, मान्छेहरू एकदम जागरुक हुन थालेछन् यो रोगप्रति। र पहिलेबाट मलाई चाहिँ के भयो भने म यो मस्कुलर डिस्ट्रोफीको मेन सञ्चालक हुनुहुन्छ होइन, करुणा मेरो साथी, उहाँको श्रीमान अनिल उपाध्याय हुनुहुन्छ होइन, उहाँको छोरालाई चाहिँ त्यो डिजिज रहेछ होइन, मेरो साथी हो।
तपाईँलाई चाहिँ कसरी थाहा भयो अब यति पहिलादेखि नै?
अनि उहाँको छोरालाई त्यो डिजिज हुँदाखेरि उहाँलाई संसार जानुभयो, रोग पत्ता लागेन, बल्ल बल्ल रोग पत्ता लाग्यो। पत्ता लागेपछि उहाँको छोरा ठुलो भयो, एसएलसी पास गर्यो, एकदमै राम्रो भयो होइन। र उसको छोरालाई यो रोग लागेको पत्ता लागेदेखि नै उहाँहरूले चाहिँ आफ्नो घरको एउटा रुममा चाहिँ उहाँले अफिस खोल्नुभयो। मेरो बच्चाको जस्तो रोग अरूलाई पनि लागेछ नि, यसको लागि त के गर्नुपर्छ उहाँले खोल्नुभयो। गर्दा गर्दा अहिले यो फाउन्डेसन खडा भयो होइन। त्यसपछि उहाँको छोरा बित्यो होइन, एकदम दुःखमय कुरा। त्यसपछि त्यो अहिले ठुलो ठुलो भएर फैलिएको छ, यसमा धेरैजना हुनुहुन्छ, डाक्टर जगदीश अग्रवालदेखि लिएर सबैजना लागि पर्नु भएको छ। उहाँहरूले के गर्नुभयो भने आफ्नो बच्चा जस्तो रोग लागेका अरू पनि छन् भनेर त्यस्ता बाबुआमाहरूलाई उहाँले खोज्नुभयो। र ती सबै बाबुआमाहरूलाई खोजी गरेपछि ती सबै बाबुआमाहरूले चाहिँ ए मेरो जस्तो बच्चाको रोग अरूलाई पनि त लागेको रहेछ नि भनेपछि एउटा सबैजना प्यारेन्ट्सहरू आउने, सबै बच्चाहरूलाई ल्याएर सँगै राख्ने र भेटघाट गर्ने, उहाँहरूलाई इन्टरटेन दिने। अनि बाहिर अस्ट्रेलियाबाट डक्टरहरू आउनुहुन्छ, थेरापी गरिदिनुहुन्छ उहाँहरूले होइन। अब अहिले यो जग्गा पनि भएको छ, त्यहाँ अब भएर हामी सबैको मद्दतले एउटा आश्रम पनि खुल्न लाग्छ एउटा। र त्यस्तै किसिमको बच्चाहरूलाई सँगै राखेर बाबुआमाहरूले पनि आफ्नो दुःख उहाँहरूले बाँड्न चाहनुभयो। त्यसपछि उहाँहरूको दुःख कम भयो, मेरो छोराछोरी जस्तो उहाँको छोराछोरी पनि रहेछ र म जस्तो दुःखी उहाँहरू पनि हुँदो रहेछ भनेपछि हामी सबैजना मिलेर चाहिँ एकअर्काको दुःख बाँडौँ, सेयर गरौँ भनेर हप्ता हप्तामा भेट्ने, सधैँ जाने, बच्चाहरूलाई इन्टरटेन गर्ने, त्यस्ता किसिमको कार्यक्रम गरेको। जब मेरो अब आफ्नै साथीलाई त्यस्तो पर्या भएर चाहिँ उहाँले चाहिँ मलाई अब म पनि एउटा गायिका हुँ, समाजसेवा गर्छु भनेर उहाँहरूले मलाई बोलाउनु भयो, म त्यहाँ गएँ होइन। म जस्ता धेरैजना उहाँहरूले गर्नुहुन्छ, उहाँ मेम्बरहरू पनि हुन्छ, फाउन्डर पनि हुन्छ, सहयोगीहरू हुनुहुन्छ। र त्यसै गरेर अब अहिले त पुरा नेपालभरिको जम्मा 27-28 जिल्लाहरूबाट नै एक ठाउँमा कहीँ पनि छैन, यहाँ काठमाडौँमा बाहेक कहीँ पनि छैन यो संस्था। र यसरी चाहिँ उहाँबाट पनि आउनुहुन्छ सबैजना बच्चाहरू लिएर। र यसरी चाहिँ म यसमा लागेँ र बच्चाहरूको दुःख अझ देख्न नसक्ने भनेपछि साह्रै नै दुःख लाग्छ। हेर्दाखेरि त्यो रोग लागे जस्तो लाग्दैन, तर सानो एउटा भनौँ न इन्फेक्सन मात्रै भयो भने पनि त्यो बच्चाहरूलाई बचाउन गाह्रो हुन्छ। हेर्दा राम्रो हुनुहुन्छ, पछि अलिअलि गाह्रो भएपछि व्हिलचेयरमा बस्नुपर्छ बच्चाहरूलाई होइन, सहयोग गर्नुपर्छ। र एउटा सानो रुगाखोकी लागेर इन्फेक्सन मात्रै भयो भने त्यो बच्चाहरूलाई बचाउन सकिँदैन, त्यस्तो रोग छ।
थाहा पाउन पनि गाह्रो रहेछ होइन यसमा।
थाहा पाउन गाह्रो छ। अब अहिले चाहिँ कस्तो भने पहिलेबाट आमाहरूलाई टेस्ट गरेर उहाँहरूलाई त्यो जिनमा त्यो ब्लडमा छैन भनेपछि उहाँहरूले अनि बच्चा पाउनुहुन्छ, त्यसरी भइरहेछ, त्यसरी पत्ता लगाउन सकिन्छ।
भनेपछि यो धेरैले थाहा पाउनु पर्ने कुरा पनि रहेछ होइन।
धेरैले थाहा पाउनुपर्ने कुरा। हजुर
अब तपाईँले चाहिँ त्यस्ता बच्चाहरूलाई पनि सहयोग गर्दै आउनु भएको छ अथवा यो फाउन्डेसनले चाहिँ सहयोग गर्दै आइरहेको छ।
हजुर हजुर।
हजुर, त्यस त सँगसँगै अब अलिकति साङ्गीतिक फिल्डमा पनि जाउँ। तपाईँले धेरै जसो अब तिनटै एल्बमलाई हेर्ने हो भने आधुनिक गीत तपाईँका गीतहरू चर्चित छन्।
र मैले यो एल्बममा चाहिँ एउटा रुनु पर्ला भन्ने डरले हाँस्न छोड्नुहुन्न, मर्नु पर्ला भन्ने डरले बाँच्न छोड्नुहुन्न भन्ने एउटा चाहिँ यो गीत शब्दहरू भएको, जस्तो हरेस खाएका मान्छेहरूले हरेस खानु हुँदैन, हतोत्साहित हुनु हुँदैन, जिन्दगीमा हार जित भने चाहिँ भइ नै रहन्छ। मलाई एकपल्ट लाग्छ पहिले मलाई कमला बहिनीले इन्टरभ्यू लिँदाखेरि यस्ता किसिमको गीत समाजलाई प्रभावित गर्ने गीत चाहिँ मलाई बोलाउँदाखेरि यस्ता गीत नारीसँग सम्बन्धित चाहिँ दिदीले गीत गाउनुहुन्छ भनेर भनेपछि मैले प्रमिस गरेर गएको थिएँ, म यस्तो गीत जसरी भए पनि समाजमा एउटा सन्देशमूलक गीत चाहिँ मैले गाउँछु भन्ने लागेको थियो र मैले यो गीत गाएँ होइन।
एकदमै मानव बेचबिखनसँग सम्बन्धित थियो होइन। हो, तपाईँको स्वरबाट सुनौ न त्यो गीत।
सुस्ता सुस्ता बढ्नुपर्छ, अडिँदा लक्ष्य भेटिँदैन, सुस्ता सुस्ता बढ्नुपर्छ, अडिँदा लक्ष्य भेटिँदैन, मानिसको जिन्दगीमा जित हार दुवै हुन्छ, हार्नु पर्ला भन्ने डरले बाजी छोड्नुहुन्न, हार्नु पर्ला भन्ने डरले बाजी छोड्नुहुन्न, रुनु पर्ला भन्ने डरले हाँस्न छोड्नुहुन्न, मर्नु पर्ला भन्ने डरले बाँच्न छोड्नुहुन्न।
वाउ, कस्तो राम्रो शब्द, कस्तो राम्रो स्वर।
हजुर, यो चाहिँ श्रीपुरुष ढकाल दाइले लेख्नुभयो। म यस्तै गीतको खोजीमा गएँ, उहाँको घरमा गएँ, दाइले चाहिँ मलाई डायरी पल्टाएर दिनुभयो, कति कस्ता कस्ता गीत दिनुभयो, जस्तो गीत मैले खोजेको त्यस्तै गीत पाएँ मैले। हरेस खानुहुन्न जिन्दगीमा, मान्छेले मर्नुपर्छ भनेर त बाँच्न छोड्नु हुँदैन, रुनु त पर्छ पर्छ जिन्दगीमा, हाँसो रोदन भने त आउने जाने कुरा हो, कहिले सुख कहिले दुःख।
एकदमै एकदमै।
त्यही भएर हामीले चाहिँ रुनुपर्छ भनेर हाँस्न त छोड्नुहुन्न, जति दुःख आइलाए पनि हामी हाँसेरै बाँच्नुपर्छ।
अवश्य पनि समय समयमा तपाईँलाई घचघचाउँदै आएको एउटा उपलब्धि चाहिँ रहेछ होइन।
हजुर हजुर, बहिनीलाई thank you. यस्तो गीत मैले गाउनुपर्छ भनेर मैले खोज्दै गएँ र यो गीत गाउनुमा चाहिँ प्रेरणा दिने मेरो छोरा कान्छो छोरा सार्थक, उसको नाम पनि सार्थक, उसले एकदम यो पोजिटिभ मेसेज भएको एल्बमको नाम पनि सार्थक राखेँ।
एल्बमको नाम पनि त्यसैले सार्थक राख्नुभयो।
मेरो यो गीतमा मोडल पनि मेरो छोरा सार्थक छ र यो गीतको डाइरेक्सन पनि मैले आफै गरेको छु र हरेकतिरबाट चाहिँ यो एल्बम सार्थक पनि हुन गएको छ, सबैले मन पराउनु भएको छ।
र सार्थक पनि रहोस् होइन, अटल रहोस्। तपाईँले जुन किसिमले आफ्ना कार्यहरू गर्दै आइरहनु भएको छ त्यसमा सफलता पनि हासिल हुँदै जाओस् भन्ने कामना पनि दिन चाहन्छु म। जस्तो तपाईँसँग कुरा गरिरहँदाखेरि तपाईँको यो जीवनको यत्रो अन्तरालमा तपाईँको कुनै त्यस्तो क्षण छ अहिले सम्झिँदा पनि तपाईँलाई दुःख लाग्ने, हामीलाई यदि सेयर गर्न चाहनुहुन्छ भनेदेखि?
त्यस्तो धेरै दुःख लाग्नुपर्ने त मलाई छैन होइन, तर मलाई कस्तो हुन्छ भने हरेक दिन हरेक पलमा चाहिँ जतिखेर पनि मैले कोही एउटा अनाथ बच्चालाई देख्छु होइन र वृद्धाश्रममा बसेका आमा बुवालाई देख्छु, त्यतिखेर चाहिँ मलाई साह्रै दुःख लाग्छ। किनभने त्यो आमा बाउ कस्तो होला, आफ्नो बच्चालाई गर्भमै तुहाइदिने, गर्भमा जन्मेपछि फालिदिने, त्यस्ता बच्चाहरूलाई लिएर आएर चाहिँ ती आश्रमका मान्छेहरूले चाहिँ पाल्नु भएको छ। उहाँलाई मैले चाहिँ एकदमै उहाँलाई चाहिँ एकदम राम्रो, एकदम भनौँ न सलाम गर्न चाहन्छु, उहाँलाई म राम्रो दृष्टिले हेर्छु, एकदमै उहाँहरूलाई आदर गर्छु म त्यस्ता आश्रमहरूलाई होइन, बच्चा ल्याएर पाल्ने। र त्यस्ता वृद्धाश्रमका सञ्चालकहरूलाई पनि म उहाँहरूलाई पनि म एकदमै रेस्पेक्ट गर्छु, किनभने आमा बाउलाई चाहिँ जन्माएर हुर्काएर छोराछोरीलाई उहाँहरूले डोर्याएर लानुहुन्छ, हुर्काउनु बढाउनुहुन्छ, तर त्यही छोराछोरीले चाहिँ वृद्धाश्रममा जाने वातावरण बनाइदिनुहुन्छ बुढेसकालमा।
बुढेसकाल लागेपछि।
मलाई कस्तो लाग्छ भने बच्चाहरूलाई त हामीले डोर्यायौँ नि, डोर्यायौँ, उनीहरूलाई हामीले हुर्कायौँ बढायौँ, तर बाबुआमाको यस्तो स्थिति आउँछ कि बच्चाहरूले डोर्याएर लानुपर्ने स्थिति आउँछ। लट्ठी टेक्नुको सट्टा छोराछोरीले हात समातेर लगिदियो भने उहाँहरू कति खुसी हुनुहुन्छ। बच्चालाई तोते बोली बोल्न सिकाउँछ कसले? बाबुआमाले। पहिलो गुरु बाबुआमा भन्छन् होइन। सबै कुरा गरेर आफ्नो कर्तव्य पुरा गरेर बाबुआमाले छोराछोरीप्रति जिम्मेवारी गरेपछि छोराछोरीले पनि त पछि आएर उहाँलाई बाबुआमालाई स्याहार्नलाई दुःख लाग्छ।
बाबाआमालाई स्याहार्न चाहिँ उहाँहरूलाई दुःख लाग्छ अनि ल्याएर वृद्धाश्रममा राखिदिनुहुन्छ।
मैले सुनेको छु कति विदेशमा हुनुहुन्छ छोराछोरी वृद्धाश्रममा बाबुआमा छन्, घरमै आफ्नो परिवारसँग बाबुआमा छोराछोरी बसेका छन्, बाबुआमा वृद्धाश्रममा छन्। मैले कतिसँग सुनेको छु, मैले उहाँ कुरा पनि गरेको छु उहाँहरूलाई होइन। भनेपछि कस्तो छोराछोरी त त्यतिखेर चाहिँ मलाई एकदम दुःख लाग्छ।
दुःखलाई छोडौँ अब एकछिन, सुखका क्षणहरू पनि छन्, रमाइला क्षणहरू पनि छन्। कुनै त्यस्तो क्षण छ हामी हाम्रो श्रोतालाई सुनाउन चाहनुहुन्छ?
रमाइलो त सबभन्दा पहिले मलाई आमा भन्ने कुरा धेरै ठुलो कुरा हो। म मेरो आमालाई धेरै माया गर्छु, आमाले पनि मलाई धेरै माया गर्नुहुन्छ। आमा भन्ने कुरा कहिले पनि पाइँदैन। जब पहिलोचोटि म चाहिँ आमा बने होइन, आमा बने मेरो ठुलो छोरा साहिल, उसलाई मैले जन्म दिएँ होइन।
आमा बने
त्यतिखेर चाहिँ आमा बन्नुको यति पीडा, आमा बन्दा यति पीडा हुँदो रहेछ। अनि आमाहरूले भन्नुहुन्थ्यो अरे छोरी मान्छेले चाहिँ जब आमा बन्छ त्यतिखेर चाहिँ मलाई आमाले कसरी मतलब दुःखले हुर्काएको रहेछ, पाउने बेलामा कति गाह्रो हुँदो रहेछ भन्ने कुरा छोरीले त्यतिखेर आमाको पीडा महसुस गर्छ भनेर मैले सुनेको थिएँ।
ले हुर्काएको रहेछ, पाएको रहेछ महसुस गर्छ।
त्यतिखेर आमालाई सम्झिँदो रहेछ र आमालाई सम्झेपछि अझै पीडा हुँदो रहेछ भन्ने पनि मलाई लाग्यो। र छोराछोरी जन्माउँदाखेरिको पीडा कसरी सुखमा परिणत हुँदो रहेछ, कसरी खुसी हुँदो रहेछ, त्यो पीडा सबै बिर्सिँदो रहेछ। जन्मेको कति घन्टामै यो सब दुखेको पीडाहरू छोराछोरीको त्यो सन्तानको चाहिँ मुख हेरेर चाहिँ महसुस हुँदो रहेछ भन्ने कुरा मेरो पहिलो खुसी।
भनेपछि पहिलो सन्तान हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्थ्यो अथवा आमा बन्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ।
म एकदमै खुसी, आमा बन्दाखेरि खुसी भएर अब भनौँ न दोस्रो छोरा पनि भयो मेरो होइन, खुसी नै हुन्छु।
खुसी नै हुनुहुन्छ होइन, छैन भन्न खोजे होइन।
तर पहिलो अनुभव नि कस्तो हुँदो रहेछ भने पहिलो आमा बन्दाखेरिको प्रसव पीडा चाहिँ कसरी सुखमा परिणत हुँदो रहेछ छोराछोरीको सन्तानको मुख हेरेपछि भन्ने मलाई लाग्यो।
अवश्य पनि तपाईँको अब यस क्षेत्रमा आउन चाहने, भनौँ साङ्गीतिक क्षेत्रमा आउन चाहने कति महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि लाग्न सक्छ म पनि सबिना कार्की जस्तै हुन पाए हुन्थ्यो, म पनि यस क्षेत्रमा स्थापित हुन पाए हुन्थ्यो। उहाँहरूका लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई भन्दा पनि उहाँहरूलाई जसले प्रोत्साहन दिनुपर्ने हो, एउटा छोरी भएर जन्मेपछि उहाँहरूको बाबुआमाले र श्रीमतीलाई श्रीमानले, जस्तो मलाई श्रीमानले मलाई यति सपोर्ट दिएर उहाँको सपोर्ट बिना म आउन सक्दैन थिएँ, उहाँले मलाई यो ठाउँमा ल्याउनु भयो, सपोर्ट गर्नुभयो, घरबाट बाहिर जान दिनुभयो। त्यस्तै गरेर म हरेक नारीको श्रीमानहरूलाई भन्न चाहन्छु, हरेक मान्छेलाई चाहिँ एउटा प्रतिभा दिया हुन्छ भगवान्ले, प्रतिभा बिनाको कोही पनि जन्म्याउँदैन र सबैमा प्रतिभा हुन्छ। त्यो प्रतिभालाई बाहिर ल्याउनुको लागि चाहिँ एउटा श्रीमानले मद्दत गरिदिनुहोस्, एउटा छोरीलाई बाबुआमाले मद्दत गरिदिनुहोस् होइन। र आउन चाहने दिदीबहिनीहरूलाई पनि म त्यही भन्छु, मैले भने कति प्रतिभाहरू गाउँघरमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, प्रतिष्ठित परिवारमा जन्मेर पनि यो फिल्डमा आउन सक्नु भएको छैन। मेरै आफ्नै साथीभाइहरूलाई देख्छु म, सबै कुराबाट प्रतिष्ठित हुनुहुन्छ तर घरबाट सपोर्ट नभएपछि उहाँले गाउन चाहेको इच्छा पुरा गर्नु भएको छैन। त्यसको लागि म सबैलाई चाहिँ उहाँहरूलाई एकदम प्रोत्साहन दिनुहोस्, ल्याइदिनुहोस्, प्रतिभालाई अगाडि आउन दिनुहोस्, त्यसको लागि वातावरण बनाइदिनुहोस्। र दिदीबहिनीहरूले पनि आफ्नो प्रतिभा छ भने चाहिँ लडेर भए पनि तपाईँहरू यो फिल्डमा आउनुहोस् होइन। एउटा सक्षम हुनुहुन्छ, गाउन मन लाग्छ कि, लेख्न मन लाग्छ कि, नाच्न मन लाग्छ कि होइन, हरेक कविता भन्न मन लाग्छ कि, केही न केही कुरामा चाहिँ यहाँहरूले चाहिँ परिवारलाई चाहिँ भनौँ न कन्भिन्स गर्नुहोस्।
कन्भिन्स गर्नुहोस् होइन त सबैभन्दा चाहिँ
मान्नु भएन भनेदेखि एउटा विद्रोह पनि गर्नुपर्छ नारीले, विद्रोह गरेर भए पनि आउनुहोस्, मलाई यो इच्छा छ, मलाई यो गर्न दिनुहोस् भनेर यसरी आउनुहोस्, पछाडि नपर्नुहोस् भन्न चाहन्छु।
एकदमै। अवश्य पनि आफ्नो चाहनालाई त्यतिकै खेर नफाल्नुहोस्, चाहनालाई नमार्नुहोस्। तपाईँको चाहना छ भनेदेखि सङ्घर्ष गरेर भए पनि अगाडि बढ्नुभयो भनेदेखि एक दिन सफलता हासिल हुन अवश्य पनि सक्छ। टाढा जानु पर्दैन। सबिना कार्कीको गीतले भने जस्तै दुःखदेखि डराउनु पनि भएन होइन, मर्नदेखि डराउनु पनि भएन भन्ने कामना गर्दै यहाँसम्म आउनुभयो, समय दिनुभयो, त्यसको लागि गायिका सबिना कार्कीज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भएन। कमला बहिनीलाई पनि यसरी बोलाइदिनु भयो, मेरो कुराहरू व्यक्त गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। र हाम्रो लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण कान्तिपुर टिमलाई र सुन्ने श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अवश्य पनि प्रविधिमा संयोजन गरिरहनु भएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बेलुका 6 देखि 6:30 बजीसम्म कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ साँझ।